मान्यज्यूहरूले अत्यन्तै गहन ढङ्गले आफ्ना अध्ययन अनुभव को आधारमा विश्लेषणात्मक सुझावहरू दिनुभएको छ। मैले, मेरो सचिवले र हामी सबै सम्बद्ध साथीहरूले, योजना आयोगले पनि यसमा नोट पनि गरेका छौँ। अहिले चाहिँ मैले यति भन्दा पुग्छ जस्तो लाग्छ। मान्यज्यूहरूले जुन सुझाव दिनुभएको छ, यो सुझाव मेरो लागि धेरै महत्त्वपूर्ण छ, अर्थ मन्त्रालयको लागि धेरै महत्त्वपूर्ण छ। यद्यपि कतिपय सुझावहरू कार्यान्वयन हुन सक्लान् नसक्लान् भन्ने ढङ्गले पनि प्रश्न गर्ने ठाउँ होला, तर पनि सुझावको हिसाबले सबै सुझावहरू महत्त्वपूर्ण छन्। त्यसको लागि म साँच्चै नै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ दुई तिनवटा कुरामा मेरो ध्यान आकर्षण भएको छ। परिस्थिति सहज छैन, त्यसले गर्दाखेरि यसपटक बजेट निर्माण गर्दा बजेटको साइजदेखि विनियोजन कुशलतादेखि त्यो कार्यान्वयनको सुनिश्चिततादेखि र प्रायोरिटी कसरी सेट गर्ने भन्ने सम्मका विषयहरूमा यहाँहरूले धेरै गहकिलो सुझाव दिनुभएको छ। यी सुझावहरूलाई मैले निश्चित रूपमा बजेट निर्माण गर्ने सन्दर्भमा यसलाई छलफलको विषय बनाउँछु र मैले यहाँ लेखेको पनि छु, अन्डरलाइन पनि गरेको छु कि मेरो यो चाहिँ त सम्बोधन गर्नुपर्ने चिज होला जस्तो लागेर धेरै चिजहरू त्यसो गरेको पनि छु मैले। त्यस कारणले यसका लागि धेरै धेरै धन्यवाद छ। मैले एउटा दुईवटा मात्रै कुराहरूलाई थोरै राख्न चाहन्छु। अहिले चाहिँ खास गरिकन यो अप्ठ्यारो कहाँनिर परेको छ भन्नुहुन्छ भनेदेखि हामीले संविधानमा एउटा प्रबन्ध गऱ्यौँ, तीन तहको सरकारको प्रबन्ध गऱ्यौँ र तीन तहको सरकारको अधिकारको सूची र त्यसमा चाहिँ साझा सूचीहरू पनि छन्, साझा सूची निर्धारण गऱ्यौँ। पालिकाले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने हामीले त्यहाँ व्यवस्थित रूपमा संस्थागत गरेका छौँ। तर हामी त्यो संस्थागत गरिएको प्रबन्धलाई अनुसरण गर्न हामीलाई अलिकति उकालो उकालो भइरहेको छ। अहिलेसम्मको अनुभवले त्यो बताउँछ। त्यसो हुनु मैले किन पनि एक हदसम्म स्वाभाविक पनि किन ठान्छु भनेदेखि हामी जो एकात्मक ढाँचामा थियौँ, सबै विकास निर्माणका कामहरू चाहिँ सङ्घबाट गर्ने त्यसकालको अवस्था थियो। साना साना कामहरू पनि हामी सङ्घबाटै गर्थ्यौँ। तर एक संविधान बनाएपछि त्यो संविधान अनुरूपको एलोकेसनमा अभ्यस्त हुन सायद हामीलाई टाइम पनि लाग्यो हुनसक्छ। त्यस कारणले मैले चाहिँ यो समिति समक्ष के अनुरोध गर्छु सहजीव मार्फत सबै मान्यज्यूहरूसँग भनेदेखि मलाई त्यस हिसाबले एउटा फिडब्याक पनि प्राप्त भएको मैले महसुस गरेको छु कि हामी सङ्घले सङ्घीय महत्त्वका आयोजना र कार्यक्रममा केन्द्रित हुनुपर्छ भन्ने कुरामा यहाँहरूको जोड रहेको मैले महसुस गरेको छु। यसलाई मैले अत्यन्तै सिरियसली ग्रहण गरेको छु भन्ने कुरा म राख्न चाहन्छु। त्यसबाहेक अब अरू सेक्टर हिसाबले जे यस्ता सुझावहरू आएका छन्, सबै सुझावहरू महत्त्वपूर्ण छन्। मैले अहिले बजेट निर्माणको पूर्व सन्ध्यामा म यो स्पेसिफिक ढङ्गले यो गर्छु यो गर्दिनँ भन्न सायद उचित पनि हुँदैन होला। त्यस कारणले यति भनेर सबै मान्यज्यूहरूप्रति फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। र एउटा विषय जो प्रसङ्गवश यहाँ उठेको छ, यो खास गरी शिक्षकहरूको आन्दोलनको विषय पनि उठ्यो। यद्यपि आज हामीले त्यसै विषयमा छलफल गर्नु कति प्रासङ्गिक हुन्छ म अलग कुरा भयो, तर एउटा चिज मैले यहाँ यो सम्मानित समिति समक्ष के राख्न मैले वाञ्छनीय ठान्छु भनेदेखि शिक्षकहरू आन्दोलनमा आउनुभयो, सरकारले उहाँहरूलाई सम्मानपूर्वक नै सम्बोधन गरिआएको छ। सरकारको आग्रह के हो भनेदेखि यो सरकारले शिक्षकका वा कुनै पनि समुदायका वर्गका समस्याहरू सुन्छ, समाधान गर्ने सीमासम्मको सामर्थ्यको सीमाभित्र रहेर समाधान गर्ने पहल पनि गर्छ। त्यस कारणले ज्ञापन पत्र, मागपत्र र चाहिँ का माध्यमबाट पनि यो समस्याको समाधान गर्न सकिन्थ्यो। प्रधानमन्त्री समक्ष, शिक्षा मन्त्री समक्ष प्रस्तुति हाम्रा यी मागहरू पुरा हुन् भन्ने हिसाबले पनि जान सकिन्थ्यो। खैर उहाँहरू आन्दोलनमा आउनुभयो। आन्दोलनमा आइसकेपछि सरकारले सुरुदेखि के कुरामा जोड दियो भनेदेखि वार्तामा आउनुहोस् भनेर जोड गर्यो। वार्तामा आउन उहाँले थोरै अलिकति हेजिटेसन राख्नुभयो। त्यस्तो अवस्थामा शिक्षा मन्त्रालयले उहाँहरूसँग ल ठिकै छ त, फर्मली आउनुहुन्न भने इन्फर्मली सही एउटा कुराकानी त गर्नु पऱ्यो नि, के गर्ने कसो गर्ने कसरी टुङ्ग्याउने भन्ने विषयमा एउटा कुरा त हुनु पऱ्यो भन्ने हिसाबले एक खालको इन्फर्मल इन्टरेक्सन गरेर यो तहसम्म जान सकिन्छ होला भन्ने हिसाबले चाहिँ छलफल पनि भयो। त्यसबिचमा म के राख्न चाहन्छु भने शिक्षा मन्त्री र म लगायत अब खास त्यसमा चाहिँ गृहमन्त्रीजी पनि सिरियसली लाग्नु भएको छ। हामीहरू लागेर त्यसपछि चाहिँ यो उहाँहरूले गरेका मागहरूमध्ये के के माग तत्काल सम्बोधन गर्न सकिन्छ त भन्ने हिसाबले इन्फर्मल एउटा इन्टरेक्सन पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीको पनि त्यसमा चाहिँ निर्देशन सहमति हामीले प्राप्त गऱ्यौँ। यति चिज हुँदाखेरि यो समस्या समाधान हुन्छ भनेर। त्यसपछि हाम्रो के थियो सोच भनेदेखि त्यो उहाँहरूसँग कन्भे पनि भयो र उहाँहरूले त्यसमा यो यति हदसम्म ठिक छ पनि भन्नुभएछ। तर अब यसको ल्यान्डिङ कसरी गर्ने भन्ने सन्दर्भमा हामीले के भन्यो भने तपाईँहरूका यी मागहरूमध्ये यी माग यसरी पुरा गर्ने भन्ने कुरामा एक खालको सहमति, इन्फर्मल सहमति भइसकेपछि अब सरकारले क्याबिनेटबाट निर्णय गरेर चाहिँ आउँछ, तपाईँहरू चाहिँ आफ्नो ढङ्गले प्रतिनिधिमूलक ढङ्गले आउनुहोस्, एउटा साझा ढङ्गले पत्रकारहरूका बिचमा सार्वजनिक गरौँ सरकारको पोजिसन र आन्दोलनकारी शिक्षकहरूको पोजिसन। सरकारले माग पुरा गर्छ, उहाँहरूले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनमा टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो। त्यस हिसाबले प्रयासहरू भएको पनि हो। अहिले पनि सरकार यो समस्याको शीघ्र र सकारात्मक समाधानको पक्षमा छ। तर मलाई लाग्छ आखिरी ठुला ठुला होइन युद्धहरू त वार्ताका माध्यमबाट समाधान भएका छन्। हामी आफ्नै देशको सन्दर्भमा भन्ने हो भनेदेखि 10 वर्षको सशस्त्र द्वन्द्व हामीले वार्ताकै माध्यमबाट टुङ्ग्याएका छौँ भनेदेखि शिक्षक समुदायसँगको, शिक्षक भनौँ न गुरुवर्ग भन्छौँ हामी, उहाँहरूसँगको यो समस्या वार्ताका माध्यमबाट टुङ्गिन्न भन्ने मलाई लाग्दैन। टुङ्गिन्छ, अलिकति समय त लागेको छ, तर वार्ताका माध्यमबाट टुङ्गिन्छ। हाम्रो रियालिटीलाई हामी सबैले समान ढङ्गले अनुभूत गर्छौँ र एउटा साझा निष्कर्षमा पुग्छौँ भन्ने मेरो विश्वास छ। यस सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु र अरू सबै सुझावको लागि धेरै धेरै धन्यवाद।